नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। जनतामा असह्य पीडा छ। दैनिकी चलाउन मुस्किल परिरहेका जनता सरकारबाट केही अपेक्षा गरिरहेका छन्, तर सरकारमा गएकाहरू बेलगाम शासक बन्न खोज्दैछन्। सरकारको प्रवक्ताको जिम्मेवारी पाएका मन्त्री प्रहरी प्रमुखको जिब्रो थुत्ने, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पीडितलाई मिटर ब्याजी ठान्ने, यस्ता मन्त्री र सरकारबाट नागरिकले अपेक्षा गर्ने कुरा के हुन सक्छ? केही पनि हुन्न। सहकारीले ठगेपछि बिल्ली बाट बनेका पीडितहरू सडकमा बचत फिर्ता गरिदेऊ बाहेक अरू केही भनिरहेका छैनन्। तालुकदार मन्त्री भन्दैछन्, ब्याङ्कबाट सस्तो ब्याज लिएर सहकारीबाट राम्रो ब्याज खान पल्केकाहरू काठमाडौँको सडकमा देखिए। यो भन्दा गैर जिम्मेवार अभिव्यक्ति केही हुनै सक्दैन। विकास, समृद्धि र जनताको काम बाहेक केही नगर्ने र सत्तैभन्दा बाहिर नजाने भन्ने सरकारले यस्ता अपरिपक्व गैर जिम्मेवार मन्त्रीलाई कहिले बर्खास्त गर्छ, त्यो जनताले मूल्याङ्कन गर्नुपर्नेछ। सहकारीबाट ठगिएकै कारण पेटभर खान नपाउने जनता सडकमा छन् भने बिरामी हुँदा उपचार नपाएरै मर्नेहरू बढेको बढै छन्। तर जिम्मेवार व्यक्तिहरू गैर जिम्मेवार अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। पीडितको संवेदनाको ख्याल नगरी उनीहरूको हुर्मत लिने मन्त्रीलाई तत्काल बर्खास्त गरियोस्। पदीय मर्यादा राख्न नजान्नेले जनताको रक्षा, हित संरक्षण र सम्वर्धन गर्न सक्दै सक्दैन। प्रधानमन्त्री र सत्ता साझेदार दलमा थोरै पनि नैतिकता छ भने यस्ता मन्त्रीलाई बर्खास्त गर्दै शासक होइन सेवक बन्नुपर्छ भन्ने सन्देश दिइयोस्।
अब न्युज 8 का हेडलाइन्स। सत्ता गुमेपछि प्रचण्ड शक्ति सञ्चयको कसरतमा भ्रम सर्न खोजेको भन्दै एमाले माओवादी विरुद्ध खनिँदै माओवादी युद्ध र विस्तृत शान्ति सम्झौता विपरीत प्रधानमन्त्री अघि बढेको प्रचण्डको आरोप।
त्यही गणतन्त्र ल्याएर चाहिँ अहिले तीन तीन पटकसम्म प्रधानमन्त्री हुनुभएको छ।
काठमाडौँ महानगरका मेयर बालेनका समर्थकले प्रधानमन्त्री ओलीलाई अनफलो अभियान थालेपछि घट्यो हजारौं लाइक। एमाले बालेन विवाद चुलीमा, सत्यको आयु लामो हुने भन्दै ओलीको प्रतिकार।
कस्तो देखिन्छु भन्ने त म पनि ऐना हेर्दैछु नि कहिले कहिले त।
राजकुलो र सार्वजनिक जग्गा मिचेर धमाधम सडक निर्माणमा भूमाफिया सक्रिय, प्लटिङ गर्दै बने 300 बढी खरेडी, स्थानीय तहलाई नटेर्नेदेखि सेटिङको आशंकामा स्थानीय आक्रोशित।
चार किल्लामा बाटो पनि हुने, राजकुलो पनि हुने, यो त काहीँको नियम छैन नि।
सुक्खा जमिनलाई सिंचाईबाट कृषि उत्पादन बढाउन प्लास्टिक पोखरीमा किसान आकर्षित, रेन वाटर हार्भेस्टिङमा समुदायसँग स्थानीय तहको सक्रियता।
किचन गार्डनिङ वा करेसाबारी खेतीलाई लिएर चाहिँ अलिक बढी हामी चाहिँ प्रोत्साहन गर्ने कोसिस गर्छौँ।
र नसर्ने रोगका कारण नेपालमा 71%ले ज्यान गुमाउँदै अनियन्त्रित जीवनशैलीले स्थिति भयावह, सचेतता अपनाए मृत्यु रोक्न सकिनेमा विज्ञको सुझाव।
मुटुको रोग लाग्नुको पछाडि यो तयारी खानेकुराहरू एकदमै दोषी छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारको नेतृत्वबाट हटेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शक्ति सञ्चयका लागि प्रयास जारी राखेका छन्। पार्टी बलियो नभई सत्ता प्राप्त हुन्न भन्ने बुझेका प्रचण्ड सत्ताधारी दल र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खरो पेश हुने र शक्ति सञ्चय गर्ने ध्येयमा केन्द्रित बन्न थालेका हुन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड वर्तमान अवस्थामा कमजोर राजनीतिक धरातलमा छन्। पार्टीको शक्ति कमजोर बनिरहेका बेला पनि निर्णायक भूमिकामा रहेका प्रचण्ड पछिल्लो समय शक्तिबाट केही पर पुगेका छन्, जसले गर्दा उनमा छटपटी पनि देखिन्छ। आफू नेतृत्वको सरकार ढालेर सरकारको नेतृत्व गर्न पुगेका प्रधानमन्त्री केपी ओलीले र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अधिनायकवादतर्फ मुलुकलाई लैजान खोजेको सन्देश प्रवाहमा प्रचण्ड र माओवादी नेताहरूको सक्रियता देखिन्छ।
दुई दलीय शासन देशलाई लान खोजिँदैछ, त्यसले चाहिँ अलिकति अधिनायकवादतिर लाने सङ्केत देखा परेको छ, पश्चगमनतिरको यात्रातिर जान लागेको जस्तो लेखेको छ। त्यसलाई रोक्नका लागि जनतालाई चाहिँ सुशिक्षित गर्नुपर्छ, जनतालाई प्रशिक्षित गर्नुपर्छ र पार्टी चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ निर्णय भएको छ।
प्रचण्डले यति मात्रै भनेका छैनन्, उनले एमाले कसरी प्रतिगमनतर्फ जाँदैछ भन्ने विषयलाई समेत विश्लेषण गरिरहेका छन्। ओलीले जनयुद्धलाई संविधान, विस्तृत शान्ति सम्झौता र तत्कालीन नेकपाकालीन सहमतिबाट पछि फर्किएको रूपमा समेत व्याख्या गरेको प्रवक्ता सापकोटा बताउँछन्।
जसको बलमा हजारौँ नेपाली आमाका सन्तानहरूले चाहिँ बलिदान गरेर प्राप्त गरेको यो व्यवस्था र गणतन्त्र साँच्चै भनौँ भने जनयुद्ध बिना असम्भव थियो यो धरतीमा। त्यही गणतन्त्र ल्याएर चाहिँ अहिले तिन तिन पटकसम्म प्रधानमन्त्री हुनुभएको छ। यस अर्थमा पनि त्योभन्दा कृतज्ञताको पराकाष्ठा चाहिँ केही होइन। त्यसै भएको हुनाले मैले अघि नै भनेको थिएँ नि, उहाँहरू पछाडि फर्कन चाहनुहुन्छ, अग्रगमनतिर होइन।
माओवादी युद्धका कारण गणतन्त्र आएको दावी गरेका प्रचण्डले ओली र कङ्ग्रेसले मुलुकलाई पश्चगमनतर्फ लैजान खोजेकाले प्रतिपक्षमा रहेकाहरू मिल्नुपर्ने प्रस्ताव राखिरहेका छन्। ओलीको ब्रिफिङ छुट्टै। प्रचण्डले एमाले र प्रधानमन्त्री केपी ओली विरुद्ध अनेक प्रहार गर्न थालेपछि एमाले पोलिट ब्युरो बैठकमा ओलीले प्रचण्डले षड्यन्त्र गर्न खोजेको आरोप लगाएका छन्। प्रचण्डले सत्ता गुमेपछि एमाले र गठबन्धनप्रति अनेक षड्यन्त्र गरिरहेको र भ्रमपूर्ण आरोप लगाउन थालेको भन्दै ओलीले यसको संस्थागत प्रतिवाद गर्न समेत भनिरहेका छन्। अझ प्रचण्डले नेपालको हालत बङ्गलादेश र श्रीलङ्का जस्तो हुन्छ भनेपछि ओलीले थप क्रोध पोखिरहेका छन्। प्रतिवादमा ओलीले सार्वजनिक कार्यक्रममा समेत नेपाल बङ्गलादेश वा श्रीलङ्का जस्तो नबन्ने जिकिर गरिरहेका छन्।
श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्रै सिक, म भन्न चाहन्छु राम्रै सिक। अब बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन।
एमाले पंक्ति भने ओलीले सत्ताको नेतृत्व गरेपछि अर्थतन्त्र सकारात्मक बन्दै गएको दावी गरिरहेको छ। सेयर बजारलाई केन्द्रमा राखेर एमालेमा उत्साह देखिए पनि अर्थतन्त्रका अन्य सूचकमा परिवर्तन नदेखिएसम्म विश्वास गरिहाल्ने स्थिति भने छैन। सत्तापछि खुलेको चेत। सत्तामा हुँदा कहिले कसलाई त कहिले कसलाई उपयोग गर्दै माओवादी केन्द्र नभए सरकार नै बन्दै बन्दैन भन्थे प्रचण्ड। आफ्नो पार्टीसँग जादुई नम्बर रहेको भन्दै सरकारको नेतृत्व गरिरहेको बेला प्रचण्डले माओवादी केन्द्रको शक्तिको विषयमा बखान समेत गरेका थिए।
सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
कङ्ग्रेस एमाले मिलेपछि प्रतिपक्षमा पुगेको माओवादी केन्द्र पछिल्लो समय तनावमा छ। जनतामा जाने भने पनि आन्तरिक विवादले नेतृत्वमाथि प्रश्न उठ्ने र जनताले तत्काल पत्याइहाल्ने स्थिति नबन्ने अवस्था पनि छ। तर कमजोर बनेपछि प्रचण्ड माओवादी घटकको एकता, वामपन्थी ध्रुवीकरण, मोर्चा लगायतका विषयमा केन्द्रित बनेका छन्। सत्ता गुमेसँगै चेत खुलाएका प्रचण्ड पछिल्लो समय साना ठुला सबै वामपन्थी दल र समूहलाई समेटेर अघि बढ्ने मुडमा देखिएका छन्। तर यति बेला नै सत्ताको भाग आइपरे उनले के गर्लान्, जनतामा शङ्का भने छ।
प्रधानमन्त्री केपी ओलीको फेसबुक पेजमा अनफलो गर्ने अभियान चलेपछि हजारौंको संख्यामा प्रयोगकर्ताहरू घटे। अनफलोको क्रम नरोकिएपछि यो विषयमा विभिन्न बहस भइरहेका छन्, तर ओली आफैले सत्यभन्दा ठूलो कुरा केही नहुने भन्दै साङ्केतिक रूपमा अनफलो अभियानबाट कुनै असर नपर्ने जिकिर गरेका छन्। एक रिपोर्ट।
एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको विवादपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल फेसबुकमा अनफलो गर्ने अभियान चल्यो। सोमबारबाट चलेको अभियानले मंगलबारसम्म आइपुग्दा हजारौं सक्रिय प्रयोगकर्ताहरूले उनलाई अनफलो गरिदिएका छन्। ओलीको फेसबुक पेजमा लाइक गर्नेहरूको संख्या घट्न थालेपछि विभिन्न टिप्पणी पनि चलिरहेको छ। तर ओली आफैले भने केही समय पहिलेको भिडियो पेजमा राख्दै एकछिनको प्रशंसामा खुसी र एकछिनको विरोधमा दुखी हुनुपर्ने कारण नभएको जवाफ दिएका छन्। ओलीले सत्यबाहेक केहीको पनि आयु लामो नहुने समेत जिकिर गरेका छन्।
मलाई पनि थुप्रै साथीहरूले भेट्दाखेरि जवानै देखिनुहुन्छ भनेर भन्छन्, त्यसमा पत्याइहाल्नुपर्ने कुनै जरुरी छैन।
भन्दाखेरि त भनिदिन्छन् साथीभाइले, ए भर्खरकै देखिनुहुन्छ तपाईँ भनेर। अनि कस्तो देखिन्छु भन्ने त म पनि ऐना हेर्दैछु नि कहिले कहिले त।
ओलीलाई अनफलो गर्ने अभियान चलेपछि उनका विश्वासपात्र समेत रहेका महासचिव शङ्कर पोखरेलले ओलीको आधिकारिक फेसबुक पेज भन्दै नेता कार्यकर्तालाई लाइक गर्न अघोषित निर्देशन पनि दिए। ओलीलाई फलो गर्नेहरूको संख्या घट्न थालेपछि विभिन्न तर्कहरू अघि सारिएका छन्। केही दिन पहिले टुडीखेलमा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा सहभागी गौरा पर्वको कार्यक्रममा समेत विरोध भएको थियो। त्यति बेलादेखि नै नयाँ पुस्तासँग रिसाएका ओलीलाई अनफलोले झन तनाव भने थपिदिएको छ। के हो विवाद? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एमालेकी प्रदेश सांसद रेखा शर्माले बालिका अपहरण गरेको आरोप सामाजिक सञ्जाल फेसबुकबाट लगाए। त्यो आरोपमा मात्रै नअडिएका बालेनले फटाफट पोस्ट राख्दै एमाले र प्रधानमन्त्री ओलीमाथि आक्रोश पोख्न थालेपछि एमाले नेता कार्यकर्ताहरूले उनको पोस्टमा रिपोर्ट गर्दै पोस्ट नै डिलिट गरिदिए। पोस्ट डिलिट गरिदिएपछि बालेनले आक्रोश पोख्दै गलत भए आफूहरूलाई पक्रिन र आफू गलत भए सांसद रेखालाई पक्रिन चुनौती दिए। यस्तो विवादपछि बालेनका समर्थकहरूले ओलीलाई अनफलो गर्ने अभियान नै चलाएका हुन्। बालेनले सरकारले पोस्ट डिलिट गराएको आशय व्यक्त गरेका छन् भने एमाले नेता कार्यकर्ताहरू बालेन आफैले पोस्ट डिलिट गरेर आक्षेपमा उत्रिएको दावी गरिरहेका छन्। सक्रिय प्रयोगकर्ता गुमाउँदै ओली। फेसबुक पेजमा लाइक गरेकाहरूले अनफलो गर्ने ट्रेन्ड केही समय पहिले पनि चलेको देखिन्छ। केही मिडिया हाउसका आधिकारिक पेजमा यस्तो अभियान चले पनि ओली विरुद्ध यस्तो देखिएको भने पहिलो पटक हो। कुनै बेला केपी बा भन्दै आक्रामक फेसबुक प्रयोगकर्ताहरूको सहारा लिने ओली यस्तै प्रकृतिको शिकार बनिरहेका छन्। जतिले ओलीलाई अनफलो गरिरहेका छन् ती सबै सक्रिय प्रयोगकर्ताहरू हुन्। यस्तोमा ओलीले आफू सत्य बाहेक केही नगर्ने जिकिर गरे पनि एक खाले निराशा र नेताप्रतिको आक्रोश भने प्रष्ट देखिएको छ। सामाजिक अराजकता। नेपाली समाज तत्काल देवत्वकरण र दानवीकरण गर्नेमा उद्धत देखिन्छ। कुनै बेला केपी बा भन्दै सामाजिक सञ्जालमा आक्रामक पेश हुने समर्थक ओलीका पनि थिए। अझ ओली निकटका केही नेताहरूले साइबर सेना नामक छुट्टै संगठन नै बनाएका थिए। त्यसलाई ओलीले नै खुसी सार्दै दङ्ग पर्थे। त्यस्तो ट्रेन्डले उनलाई बिस्तारै उल्टो दिशातर्फ लैजाँदै दानवीकरणको शिकार त बनाउँदैन भन्ने खतरा बढाइदिएको छ। सामाजिक रूपमा मानिसहरू निराशा, आक्रोश, कुण्ठा पोख्ने गरी अघि बढ्दा समाजमा अराजकता बढे पनि यो स्थिति निर्माण गर्न ओलीको पनि प्रमुख भूमिका भने देखिन्छ। राजनैतिक प्रणालीले कस्तो समाज निर्माण गर्ने भन्ने निर्क्यौल गर्ने भएकोले ओली पनि यो कर्मको भागीदार बन्लान्, चासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काठमाडौँको किर्तिपुर नगरपालिका 4 अन्तर्गत पर्ने ज्वालादेवी टोलमाथि रहेको साबिक मत्स्य गाउँ गाविस 2 को किता नम्बर 9 मा राजकुलो र सार्वजनिक जग्गा मिचेर निजी प्रयोजनका लागि सडक निर्माण थालिएको छ। कुलो र सार्वजनिक जग्गा नै मासेर भूमाफियाहरूले धमाधम जग्गा प्लटिङ गरिरहेका छन्। सार्वजनिक जग्गामा प्लटिङ प्रयोजनले सडक खन्न थालिएपछि स्थानीयले विरोध गरेका छन्। एक रिपोर्ट।
यो किर्तिपुर नगरपालिका 4 ज्वालादेवी टोलमाथि रहेको साबिकको मत्स्यगाउँ गाविस 2 को कित्ता नम्बर 09 को दृश्य हो। केही समय पहिला यहाँ राजकुलो र गोरेटो बाटो थियो, तर अहिले यहाँ न राजकुलो छ न त गोरेटो बाटो नै। बरु भूमाफियाहरूले जग्गा प्लटिङ गरेर राजकुलो र गोरेटो बाटो मास्दै धमाधम निजी प्रयोजनका लागि सडक निर्माण गरिरहेका छन्। यति मात्र होइन, उनीहरूले सो स्थानमा राजकुलो नै नरहेको दावी समेत गर्ने गरेका छन्। तर स्थानीयहरू भने वर्षौंदेखि यो स्थानमा राजकुलो र गोरेटो बाटो नै रहेको बताउँछन्। 81 वर्षीय ज्ञानबहादुर बस्नेतको पुर्ख्यौली थलो नै यही हो। 5 वर्ष अगाडिसम्म यो स्थानमा खोला नै थियो, तर अहिले प्लटिङ गर्नेहरूले खोला मासेर सडक निर्माण गरिरहेको उनको भनाइ छ। यसरी खोला मासेर सडक निर्माण गर्दा वर्षातका बेला बाढीले यो स्थानभन्दा तल डुबनमा पर्ने उनको भनाइ छ।
खास यो खोलो नै हो, सरकारी खोलो हो यो। यो पुरै खोलो त अहिले यो अहिले बाटो पुरा खोलो हो। मैले भन्नुपर्दा अब मेरो घर त्यो तलको हो। अब बाधा छैन, हाम्रो त बासै उठ्छ, यो त ठुलो आउँछ यो त खोलो।
स्थानीयको गुनासोपछि हामी स्थलगत रिपोर्टिङमा उक्त स्थानमा पुग्दा पनि प्लटिङभन्दा माथिको र तलको खण्डमा राजकुलो देखियो, तर प्लटिङ भइरहेको खण्डमा भने राजकुलोको नाम निशाना थिएन। यस विषयमा थप स्थानीयसँग बुझ्दा उनीहरूले यहाँ विगतमा राजकुलो नै रहेको बताए।
यहाँ बाटो आवश्यक चाहिँ छ, तर यहाँ चाहिँ तपाईँको के रह्यो भने हामीले भनेको थियौँ यो बाटो बनिराख्दाखेरि हामीले यसको करिडोर मापदण्डको कुरा गरेका थियौँ होइन। हामीले बारम्बार वडा अध्यक्षलाई पनि यहाँ ल्याएका थियौँ। ल्याउँदाखेरि चाहिँ उहाँले यहाँ कुलो, अहिले यहाँ कुलो पनि पुरेर बनिरहेको छ, यो अहिले ढलान छ कुलो पुरेर, यो कुलोको स्पेस हो होइन। त्यो बनिराख्दाखेरि हामीले उहाँलाई बारम्बार पटक पटक धेरैचोटि हामीले उहाँसँग लिखित रूपमा चाहिँ बस्दाखेरि पनि उहाँले कुनै उ गर्नु भएन।
राजकुलोको छेउमा भएको प्लटिङमा अहिले भूमाफियाहरूले जग्गा खारेर करिब 300वटा घडेरी निर्माण गरेका छन्।
कतिपय घडेरी त उनीहरूले बिक्री समेत गरिसकेका छन्। तर घडेरी बेच्दा विगतमा उनीहरूले नक्सामा राजकुलोलाई बाटो भनेर देखाएका थिए। अहिले त्यही राजकुलोमा उनीहरूले धमाधम सडक निर्माण गर्न थालेका हुन्। विगतमा जग्गा किन्दा बाटो भनेर देखाएको स्थानमा अहिले बाटो नै निर्माण गर्दा विरोध गर्नु गलत भएको जग्गा किन्नेहरू बताउँछन्। प्लटिङसँगै जोडिएका जग्गा धनीहरूले पनि राजकुलोमाथि सडक निर्माण गर्न पाउनुपर्ने माग राखेका छन्।
चार किल्लामा बाटो पनि हुने राजकुलो पनि हुने यो त काहीँको नियम छैन नि। छ। उहाँलाई के गरेर बेच्नु भएको छ मैले तपाईँलाई भनिदिइसकेँ। बेच्दाखेरि उहाँले लोन लिनु पर्दाखेरि चाहिँ राजकुलो देखाइदिनु भयो। जब उहाँले किन्ने बेला के भयो? बाटो।
300-400 टुक्रा छ यो ठाउँमा है जग्गा। 300-400 टुक्रालाई अब तपाईँले भन्नुहोस् त, कुरा के आएको छ भने यो खोलाको भाग छोडेर आफ्नो जग्गाबाट चाहिँ बाटो लग्नुहोस्, त्यो कसले गर्छ भन्नुहोस् न? पैसा हालेको जग्गा कसैले छोड्छ? यहाँ छोड्दै पनि बाटोको लागि कति छोड्नुपर्छ? 1 फिट 2 फिट छोड्ने हो, 10-15 फिट कसले छोड्छ जग्गा, त्यो भन्नुहोस् न।
जग्गा प्लटिङ गरिरहेका भूमाफियाहरूले अहिले आफूहरू अगाडि नदेखिएर प्लटिङसँगै जोडिएका जग्गाका केही जग्गा धनी उचालेर राजकुलोमाथि सडक निर्माण गर्न लगाएका छन्। केहीसँग सडक निर्माणपछि जग्गाको भाउ बढ्ने भन्दै पैसा समेत असुलेका छन्। यस विषयमा राजकुलो मासेर भूमाफियाहरूले सडक निर्माण गरेपछि किर्तिपुर नगरपालिकामा उजुरी समेत परेको थियो। नगरपालिकाले उक्त उजुरीका सम्बन्धमा छानबिन गर्दा राजकुलो र सार्वजनिक जग्गा नै मासेर व्यक्तिगत प्रयोजनका लागि सडक निर्माण भइरहेको पाएपछि काम रोक्न पत्रचार समेत गरेको थियो। नगरपालिकाको पत्रचारपछि पनि सडक निर्माण कार्य नरोकिएपछि प्रहरी नै लगाएर निर्माण रोक्न लगाएको किर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बताउँछन्।
राजकुलो मासेर बनाउन नपाउने भनेर नै हामीले अहिले रोकेको अवस्था नै त्यही नै हो। त्यस कारणले राजकुलोलाई पनि जोगाउनुपर्छ र निजी प्रयोजनको लागि अथवा व्यक्तिगत कसैले प्लटिङ गरेको ठाउँमा सार्वजनिक जग्गा प्रयोग गरेर पनि बाटो बनाउनु हुँदैन भन्ने नै हो। त्यस कारणले नै हामीले यसलाई चाहिँ आधिकारिकता बुझेर मात्रै हामी अगाडि बढ्नुपर्छ भनेर नै हामीले प्राविधिकलाई पठाएर त्यो सार्वजनिक जग्गामा नै बाटो बनेको छ भने पछाडि तत्काल रोकेका हौँ।
नगरपालिकाले काम रोक्न प्रहरी नै लगाए पनि उनीहरूले अटेर गरेर केही मिटर बाटो ढलान गरिसकेका छन् भने बाँकी सडक निर्माण गर्ने तयारीमा छन्। यसरी राजकुलो र सार्वजनिक जग्गा मासेर सडक निर्माण गर्दा बर्सातका समयमा यसले ठूलो दुर्घटना निम्त्याउने देखिन्छ। 2060 सालमा राजकुलोमा बाढी आउँदा ओहोर दोहोरका लागि कुलोमाथि निर्माण गरिएका साँघु समेत बगाएको थियो। अहिले यसरी खोला मासेर व्यक्तिगत प्रयोजनका लागि बाटो निर्माण गर्दा बर्सातको समयमा धेरै स्थानीयका घरबार डुबानमा पर्ने भएकाले नगरपालिकाले खोला र सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्ने केही स्थानीयहरूको भनाइ छ।
कहिले पानी कत्रो आउँछ भन्ने कुरो त थाहा हुँदैन नि। अब 60 सालमा बिच रोड उहाँ बस पार्कमा नै बाटो नभएर अब हामी ओहोरदोहोर गर्न नै प्रतिबन्ध भएको थियो भनेपछि अब त्यो खोलोको त पानीको कत्रो चाहिँ पानी आउने हो, त्यो अनुसारको आउने हो नि त खोला त।
विगतमा पनि भूमाफियाहरूले राजकुलो मासेर सडक निर्माणका लागि ग्राभेल ल्याएर खसाल्ने गरेका थिए, तर तत्कालीन वडाध्यक्ष राजेन्द्र बानियाले उनीहरूको उक्त कार्य रोकेका थिए। गएको स्थानीय निर्वाचनपछि बानियाको कार्यकाल समाप्ति भएसँगै अहिले पुनः उनीहरू सक्रिय बनेर सडक निर्माण गर्न थालेका हुन्।
त्यो मेरो कार्यकालमा पनि उहाँहरूले ल्याएर त्यहाँ ग्राभेलहरू खसाल्ने यस्तै हरकत गरिरहनु भएको थियो। मैले चाहिँ त्यो रोक्ने कामहरू मैले त्यही बेलामा नै गरेको थिएँ। उहाँहरूलाई त्यो प्रश्न थाहा छ। मैले अस्ति फिल्डमा कार्यवाहक वडा अध्यक्ष दिनेश दाहालजी पनि आउनुभएको थियो, नापीको मान्छेहरू पनि आउनुभएको थियो। तपाईँहरूले त्यो बेला गर्नुहुन्न भने अहिले कसरी यो चाहिँ गर्न खोजिरहनु भएको छ भने मैले अनि उहाँलाई चाहिँ कार्यवाहक अध्यक्षज्यूलाई यो त मिल्दैन है, यो मलाई पनि दुःख दिएको थियो, बरु तपाईँलाई म के साथ दिनुपर्छ दिन्छु, यो चाहिँ नितान्त गर्नु। अब यत्रो तपाईँको चाहिँ सार्वजनिक जग्गामा चाहिँ नियममा नभएको कुरो गर्न मिल्दैन, त्यो त खरे खोलो हो।
भवन निर्माणको नमुना मापदण्ड 2071 तथा आधारभूत निर्माण मापदण्ड 2072 अनुसार राजकुलो कायम भएको स्थानबाट दुवैतिर कम्तीमा 10 फिट जग्गा छाडेर मात्र घर तथा संरचना निर्माण गर्न पाइने व्यवस्था छ। तर भूमाफियाहरूले जग्गा छाडेर प्लटिङ गर्नु त परको कुरा, राजकुलो नै मासेर व्यक्तिगत प्रयोजनको बाटो निर्माण गर्न लागि परिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। ओखलढुङ्गाको चिसङ्कुगढी गाउँपालिका 6 भदौरेको माथिल्लो भेग विभिन्न कृषि उपज उत्पादनका लागि प्रशस्त सम्भावना भएको क्षेत्र हो। तर यो क्षेत्र निकै सुक्खाग्रस्त हुँदा भने जस्तो उत्पादन भने हुन सकिरहेको छैन। त्यसैले हिउँदयाममा सिँचाइ अभाव हुन नदिन अहिले यहाँका किसानहरूले प्लास्टिक पोखरी बनाएर आकाशे पानी सङ्कलन गर्न थालेका छन्। एक रिपोर्ट।
ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 6 भदौरे राणा टोलका बिहुरमान आलेले केही महिना अघि घर नजिकै झण्डै 70,000 लिटर क्षमताको प्लास्टिक पोखरी निर्माण गरे। अहिले पानी परेको समयमा उनको घरको छानाबाट झर्ने पानी पाइपबाट सिधै पोखरीमा सङ्कलन हुन्छ। हिउँदमा प्लास्टिकको पोखरीबाट सहजै सिँचाइ सुविधा हुने भएकोले उनले आकाशे पानीको जोहो गर्न यो प्रविधि अपनाएका हुन्। लामो समयदेखि सिँचाइको सुविधा झेल्दै आएका उनी अब आउने सुक्खा समयमा भने तरकारी बालीको सिँचाइका लागि विगतको जस्तो समस्या नहुनेमा ढुक्क छन्।
पानी नभएको बेलामा यो पानीले हाम्रो लागि सबै साग सब्जीलाई र कुनै तुलफुल बोट बिरुवालाई र यो पशु प्राणीलाई सायद यो पानीले थुप्रो सहयोग गरेको हुन्छ र यो हाम्रो लागि चाहिँ यो बहुतै आवश्यकताको कुराहरूलाई यसले चाहिँ पुरा गर्न सकिन्छ सर।
राणाटोलका अर्का कृषक देवबहादुर आले मगरले पनि प्लास्टिक पोखरी बनाएर आकाशे पानी जम्मा गरेका छन्। पोखरीमा जम्मा भएको पानीले सिँचाइमा मद्दत पुग्ने र उत्पादनमा समेत वृद्धि हुने कुरामा उनी आशावादी देखिए।
अहिले चाहिँ अब स्टक मात्रै भनौँ, अहिले बर्खामा हामी नजिकै आफूलाई पानी छँदैछ, यो चाहिँ पछिको लागि जम्मा गरेको भनौँ। आलु सब्जी यो बिरुवाहरू सुन्तलाहरू लगाएको छ, यो आँपहरू लिचीहरू छ, त्यसको लागि पानी लाउन पनि सजिलो हुने भयो।
बिहुरमान र देवबहादुर जस्तै साविक भदौरे गाविस 4का झण्डै 55 घरधुरीले आफ्नो घर नजिकै प्लास्टिक पोखरी निर्माण गरेर आकाशी पानी सङ्कलन गरेका छन्। यो क्षेत्र अति सुक्खाग्रस्त क्षेत्र भएकोले हिउँदको याममा खानेपानी र सिँचाइको लागि यहाँका बासिन्दाले निकै कष्ट भोग्दै आएका छन्। तर यस वर्ष भने स्थानीय सरकारले दात्री निकायको सहयोगमा रेन वाटर हार्भेस्टिङ कार्यक्रम ल्याएपछि अनुदानमा जस्ताको छाना भएका स्थानीयले प्लास्टिक पोखरी बनाएर पानी सङ्कलन गर्न थालेका हुन्। खरको छानो भएका स्थानीयलाई भने प्लास्टिकको ट्याङ्की उपलब्ध गराएर आकाशे पानी सङ्कलनमा जोड दिएको छ।
त्यो खानेपानीको रूपमा चाहिँ त्यसलाई प्रयोगमा ल्याउन सकिन्न, तर गाईबस्तुलाई प्रयोगमा ल्याउने सन्दर्भमा चाहिँ आवश्यकता अनुसारले गाईबस्तुलाई पनि दिन सकिन्छ। तर त्यसको मूल उद्देश्य भनेको चाहिँ त्यो पोखरी बनाउँदै गर्दाखेरि त्यहाँको नागरिकको जीविकोपार्जनमा कसरी सुधार ल्याउन सकिन्छ भन्ने मेन अभिप्राय भएको कारणले गर्दाखेरि चाहिँ हामी विशेष गरिकन उहाँहरूको किचन गार्डनिङ वा करेसाबारी खेतीलाई लिएर चाहिँ अलिक बढी हामी चाहिँ प्रोत्साहन गर्ने कोसिस गर्छौँ।
विशेष गरी यो क्षेत्र कालो मास, सेतो मास, बोडी, भटमास लगायतका दलहन बाली खेतीका लागि उपयुक्त मानिन्छ। त्यस्तै अदुवा, बेसार, गोलभेडा, काउली लगायतका कृषि उपज पनि यहाँ प्रशस्तै मात्रामा उत्पादनको सम्भावना रहेको छ। तर सिँचाइ अभावकै कारण राम्रो उत्पादन गर्न नसकेका किसानलाई प्लास्टिक पोखरीले भने राहत मिल्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
पछिल्लो समय विश्वमा सर्ने रोगको तुलनामा नसर्ने रोगको अवस्था बढ्दो छ। बदलिदो जीवनशैली, वातावरणीय प्रदूषण लगायतका कारण नसर्ने रोगको भार विश्वमा नै बढिरहेको विभिन्न अध्ययनहरूले देखाइरहेका छन्। नेपालमा पनि नसर्ने रोगले भयावह अवस्था सृजना गरिरहेको छ। तथ्यमा हेर्दा नेपालमा कुन रोगको कस्तो प्रभाव छ त? एक रिपोर्ट।
नसर्ने रोगका कारण विश्वमा वार्षिक 4 करोड भन्दा बढीले ज्यान गुमाउने गरेका छन्। साथै नेपालमा पनि 71% भन्दा बढीको ज्यान नसर्ने रोगका कारण नै हुने गरेको छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने रोगलाई नै नसर्ने रोग भन्ने गरिन्छ। यस्ता रोग विशेष गरी खानपिन, जीवनशैली तथा शरीरको आन्तरिक प्रक्रियामा असन्तुलनका कारण देखा पर्ने गर्दछ। पछिल्लो समय आधुनिकरणसँगै जीवनशैलीमा आएको परिवर्तन, आनीबानी, व्यवहार, बढ्दो मानसिक असन्तुलनका कारण पनि दीर्घरोगको संख्या बढेको देखिन्छ। तर यस्ता रोग वंशाणुगत रूपमा आफ्ना परिवारका सदस्यबाट अर्कोमा भने सर्ने गर्दछ। पछिल्लो समय नसर्ने रोगहरूमा उच्च रक्तचाप, मधुमेह, छाती दुख्ने, मुटु रोग, क्यान्सर जस्ता रोग बढेको देखिन्छ। यस्ता रोग बढ्नुको कारण बदलिदो जीवनशैली नै प्रमुख कारणका रूपमा देखिएको छ।
अब जीवनशैली भन्नाले हामीले खानपानको कुरा, व्यायामको कुरा, मानसिक तनावको कुरा, बानी व्यवहारको कुरा, यिनै कुराहरू हुन्। आहार विहार विचार र व्यवहार यो जीवनशैलीका पक्षहरू हुन्। र आजको यो आधुनिक मान्छेको जीवनशैलीमा यो जीवन पद्धति खानपान पनि बिग्रेको छ। हामीहरू एकदमै अस्वस्थकर खानेकुराहरू खान्छौँ, विशेष गरी खाना धेरैजसो तयारी खानेकुराहरू। अहिले मुटुको रोग लाग्नुको पछाडि यो तयारी खानेकुराहरू एकदमै दोषी छ।
यस्तो छ विश्वमा नसर्ने रोगबाट प्रभावितको तथ्याङ्कगत अवस्था। विश्व स्वास्थ्य संगठन WHO का अनुसार वार्षिक औसतमा 4 करोड 10 लाख जनाको मृत्यु। यो तथ्याङ्क विश्वव्यापी रूपमा हुने मृत्युको 74% बराबर। 70 वर्षभन्दा पहिला नै नसर्ने रोगका कारण मृत्यु हुनेको वार्षिक औसत संख्या 1 करोड 70 लाख। वार्षिक रूपमा कार्डियोभास्कुलर रोगबाट मृत्यु हुनेको संख्या 1 करोड 79 लाख। क्यान्सरबाट मृत्यु हुने 93 लाख। क्रोनिक रेस्पिरेटरीबाट मृत्यु हुने 41 लाख।
नेपालमा नसर्ने रोगकै कारण मृत्यु हुनेको संख्या औसतमा वार्षिक 71% भन्दा बढी।
71% व्यक्तिहरूको मृत्यु नसर्ने रोगको कारणले हुन्छ भन्ने तथ्याङ्कले देखाउँछ। त्यस्तै गरी अरू मृत्युहरू भनेको चाहिँ सरुवा रोगहरू, न्युट्रिसन सम्बन्धी इन्जुरीहरू अरू कारणले हुन्छ। यो भन्दा के हो त भन्दाखेरि प्रोपोर्सनमा हाम्रो नसर्ने रोगबाट मृत्यु हुने चाहिँ सङ्ख्या बढिरहेको छ, सरुवा रोगहरूबाट पनि मृत्यु छ, तर पहिलेको तुलनामा घटेको छ। जति हिजो मान्छे झाडा पखालाले मर्थे आज मर्दैन।
नसर्ने तथा मानसिक रोग स्वास्थ्य शाखाका अनुसार नसर्ने रोगको कारणहरूमा धुम्रपान, मद्यपान, शारीरिक निष्क्रियता, प्रशोधित खाना नै प्रमुख कारणको रूपमा देखिएको जनाइएको छ, जसका कारण बालबालिका तथा युवा अवस्थामा नै यस्ता वस्तुको सेवन नगर्ने तथा जीवनशैलीलाई व्यवस्थित बनाउँदै लग्ने हो भने नसर्ने रोगबाट बच्न सकिन्छ। साथै वायु प्रदूषणले पनि नसर्ने रोग बढाइरहेकाले वायु प्रदूषण रोक्न सम्बन्धित निकायले उचित कार्य योजना बनाउनुका साथै लागू गर्न समेत आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
विगत लामो समयदेखि पुराना रैथाने स्याउ खेती गर्दै आएका मुगुका किसानले सडक सञ्जालको पहुँच नहुँदा बजार समेत पाउन सकेका थिएनन्। पछिल्लो समयमा सडक सञ्जालको पहुँच पुग्दा माग बढ्दै जान थालेको छ। माग बढ्दै जान थालेपछि रैथाने स्याउको सट्टामा इटालियन लागा फुजी स्याउ उत्पादन बढाएका छन्। एक रिपोर्ट।
मुगु प्रशस्तै स्याउ उत्पादन हुने जिल्ला हो, तर सडक सञ्जाल समेत नजोडिँदा यहाँ उत्पादित स्याउ खेर गइरहेको थियो। पछिल्लो समय सडक सञ्जालको पहुँच पुगेपछि स्याउले बजार पाउन थालेका छन्। त्यसैले यहाँका किसानहरू रैथाने स्याउ हटाएर इटालियन लागाफुजी स्याउ उत्पादन थालेका छन्। यो स्याउको माग अत्याधिक बढेपछि किसानहरू हर्षित भएका छन्। बिरुवा तयारीका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायतका विभिन्न परियोजनाले किसानलाई अनुदान सहयोग उपलब्ध गराएका छन्। रैथाने भन्दा इटालियन स्याउको तेब्बर मूल्य पाउने गरेका छन्।
धेरै खुसी छौँ, लाउँदा धेरै राम्रो आम्दानी धेरै हुँदो रहेछ अनि फल्नु पनि धेरै फल्दो रहेछ, राम्रो हुँदो रहेछ यो स्याउ। हामीले अरू स्याउ लाउँदाखेरि अब त्यो अरू एक वर्ष लायौँ, 5-6 वर्ष लाग्न टाइम लाग्यो। यो स्याउ त पोहोर साल लगायौँ, अहिले लाग्यो, राम्रो फलिया छ, धेरै राम्रो भएको छ, हामीलाई खुसी छौँ।
स्याउ खरिद गर्न व्यापारीहरू घरमै आउन थालेका छन्, तर दशैं तिहारको समयमा मूल्य बढी पर्ने भएकोले व्यावसायिक किसानहरू यस्ता स्याउहरू स्टोर गरेर राखिरहेका छन्। यस्ता स्याउहरू छिटो उत्पादन हुने तथा बगैँचामा अन्य तरकारी खेती पनि गर्न सकिने किसानहरू बताउँछन्।
यो स्याउमा हजुरको भित्र अब सबै बालीहरू पनि गर्न मिल्ने, अब धेरै अब मेरो अहिले समथिङ 410वटा बिरुवा छ, 410 बिरुवाबाट केही नभए पनि 10-12 हजार बराबरको स्याउ इन्कम भइहाल्छ एकै वर्षमा। अब लगाएकै वर्ष यतिको इन्कम हुनु भनेको त अब योबाट हुने प्रतिफल पनि एकदम राम्रो लागेको कारणले यो स्याउ विस्तार गरेको छु अहिले।
मुगुमा फुजी स्याउ उत्पादनका लागि हावापानी पनि राम्रो छ। प्रधानमन्त्री कृषि परियोजनाले 2 वर्ष अघि 2वटा कृषि फार्मलाई इटालियन फुजी स्याउको बिरुवा उपलब्ध गराएको थियो। पछिल्लो वर्षहरूमा किसानहरूबाट यसको माग बढेकोले यो वर्ष 2000 बिरुवा वितरण गर्ने कार्यक्रम रहेको परियोजनाले जनाएको छ।
गत वर्षको बिरुवा नै यो वर्ष हामीले फल दियो। यो फलमा अति राम्रो छ अहिले। त्यसकारण यो अबदेखि किसानहरू हौसिएका छन् र यस वर्ष पनि हामीले हाई डेन्सिटी अन्तर्गतको हामीले 900 बिरुवा वितरण गरेका छौँ। यसमा पनि हामीले ती गत वर्षका किसानलाई बिरुवा थप र अरू दुईवटा फर्महरूलाई गरेका छौँ। यस वर्ष पनि हाम्रो लक्ष्य 2000 बिरुवा अनि हाम्रो 2000 बिरुवाको कार्यक्रम रहेको छ।
मुगु लगायत अन्य जिल्लामा पनि सडक सञ्जाल जोड्दै गएकोले स्याउ खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। स्याउ उत्पादनमा किसानको आकर्षण बढाई उत्पादन वृद्धिका लागि तिनै तहको सरकारले विशेष ध्यान दिन सकेमा जिल्लालाई स्याउ उत्पादनको पकेट क्षेत्रकै रूपमा विस्तार गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
August महिनामा नेपाल भ्रमणमा 72,719 जना विदेशी पर्यटक आएका छन्। अघिल्लो वर्षको सोही महिनाको तुलनामा झण्डै 9% विदेशी पर्यटकहरू बढेका हुन्। नेपाल पर्यटन बोर्डका अनुसार अघिल्लो वर्ष अगस्त महिनामा 67,153 जना विदेशी पर्यटक नेपाल भ्रमणमा आएका थिए। सन् 2022मा 41,304 र सन् 2021मा 6,093 जना मात्रै रहेका थिए। सन् 2020मा भने जम्मा जम्मी 267 जना विदेशी पर्यटक मात्रै नेपाल भ्रमणमा आएका थिए। सन् 2020 र 2021मा नै कोभिड महामारीका कारण विदेशी पर्यटकहरू घुमघामका लागि निस्केका थिएनन्। त्यसपछिका हरेक वर्षमा विदेशी पर्यटकको संख्यामा वृद्धि भइरहेको छ। नेपाल पर्यटन बोर्डका अनुसार अगस्तमा नेपाल
आउने पर्यटकको संख्यामा सबैभन्दा धेरै भारतबाट रहेका छन्। भारतबाट 25,832 जना पर्यटक नेपाल घुम्न आएका छन्। दोस्रो धेरै पर्यटक चीनबाट आएका छन्। चीनबाट 6,614 जना र तेस्रोमा रहेको अमेरिकाबाट 5,614 रहेका छन्। त्यसैगरी चौथोमा श्रीलङ्काबाट 4,851 र बङ्गलादेशबाट 3,077 जना पर्यटक नेपाल भ्रमणमा आएको तथ्याङ्क रहेको छ। विदेशी पर्यटक नेपाल आउँदा उनीहरूले गर्ने सरदर खर्चको औसत आँकडा अनुसार यतिको संख्यामा पर्यटक नेपाल आउँदा 5 अर्ब रुपियाँ भन्दा बढी विदेशी रकम देश भित्रिएको छ।
यो 2024 लागे पछाडि पछिल्लो 8 महिनाको तथ्याङ्क हेर्दाखेरिमा चाहिँ नि 2023को दाँजोमा हामी गयौँ भनेदेखिमा चाहिँ 20% पर्यटक बढेको देखिन्छ। तर 2019मा दाँज्यो भने चाहिँ हामी 97% मात्रै रिभाइभ भएको छ। भन्नु खोजेको 2019को हिसाबमा 3% पर्यटक अझ पनि आइपुगिसकेका छैनन्।
सन् 2024को सुरुवातीसँगै नेपाल आउने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको थियो। तर पछिल्लो समय भएका दुई ठूला हवाई दुर्घटना र भारतीय पर्यटक बस सवार दुर्घटनाले नेपालको पर्यटकीय छवि केही बिग्रिएको छ। यद्यपि सन् 2024मा पर्यटक आगमन 15%ले बढेर 13 लाख नाग्ने अनुमान गरिएको छ।
चारवटा जति ठुल्ठुला घटना, मुख्य रूपमा दुईवटा बसहरू, त्यो पनि पर्यटक के क्षेत्रमा, एउटा चितवनमा, एउटा चाहिँ पोखराबाट आउँदै गरेको रुटमा, त्यो पनि भारतीय पर्यटकहरू लिएर आएका बसहरू परेको हुँदाखेरिमा भारतीय बजार लगायत अन्य बजारहरूतिर चाहिँ त्यसले एक किसिमको असर पारेको देखिन्छ भनेदेखिमा यो हवाई दुर्घटना जुन भए, सौर्य एयरलाइन्स र अर्को हेलिकप्टरको दुर्घटना, त्यो दुईवटा दुर्घटनाले चाहिँ के गर्यो भने रोडमा चाहिँ होइन हाम्रो हवाई सुरक्षा सम्बन्धी पनि अलिकति प्रश्न उठेको अवस्था छ। त्यसले गर्दाखेरिमा त्यसको प्रभाव स्वरूप के देखियो भन्दाखेरिमा यो अहिले अगस्तमा हेर्दाखेरिमा अमेरिकी पर्यटकको सङ्ख्यामा जुन किसिमको वृद्धि हुँदै आइरहेको थियो र पछिल्लो 3-4 महिना त दोस्रो नम्बरमा पनि परिरहेको थियो, अहिले त्यो सङ्ख्या घटेको छ।
यता सरकारले पर्यटन क्षेत्रको पुनरुत्थान योजना अन्तर्गत नेपाल पर्यटन दशकको रणनीति कार्ययोजना कार्यान्वयनमा ल्याइसकेको छ। जस अन्तर्गत सन् 2032सम्ममा 35 लाख विदेशी पर्यटक पुर्याउने लक्ष्य सरकारको छ। पछिल्लो केही महिना यता मात्रै पर्यटक आगमनको तथ्याङ्क हेर्ने हो भने सरकारको लक्ष्य पूरा हुने सम्भावना देखिएको थियो। तर कमजोर पूर्वाधारले सरकारको योजनामा आशंका थपेको छ। सरकारले आफै घोषणा गरेको पर्यटक दशकको कार्यक्रमलाई सक्रिय बनाएर आक्रामक प्रचार गर्न आवश्यक छ भने देशका विभिन्न राजमार्गको निर्माणसँगै स्तर उन्नतिको कार्य सकाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली नागरिकहरू जहाँ बसेको भए पनि मताधिकार प्रयोग गर्न पाउने वातावरण बनाउन प्रयास गर्ने बताएका छन्। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको 12औं सम्मेलनलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देशलाई दुई दलीय शासनतिर लैजान खोजेको भन्दै त्यसलाई रोक्न जनतालाई सुसूचित गर्नुपर्ने बताएका छन्। बुधबार पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनको क्रममा अध्यक्ष प्रचण्डले देशलाई दुई दलीय शासनतिर लान खोजिएको बताएको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका हुन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त परामर्शको बैठक सम्पन्न भएको छ। मंगलबारदेखि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सुरु भएको बैठकमा मंगलबार नै 40 जनाले सुझाव राखेका थिए। बुधबार बिहानबाट सुरु भएको बैठकमा अध्यक्ष प्रचण्ड सहित केन्द्रीय पदाधिकारीहरूले सम्बोधन गरेपछि बैठक सम्पन्न गरिएको हो। गृहमन्त्री रमेश लेखकले सरकारको पहिलो प्राथमिकता नागरिकलाई सेवा प्रदान गर्नु रहेको बताएका छन्। महेन्द्रनगर स्थित नेपाल प्रहरी प्रदेश कार्यालयको नवनिर्मित भवनको बुधबार उद्घाटन समारोहमा उनले प्रहरीको सुविधा सम्पन्न भवन निर्माणले नागरिकलाई सेवा प्रदान गर्न सहज हुने बताएका हुन्। रुसका लागि प्रस्तावित नेपाली राजदूत जङ्गबहादुर चौहानले रुसी सेनामा रहेका नेपालीहरूलाई फर्काउन पहल गर्ने बताएका छन्। संसदीय सुनवाई समितिको बुधबार बसेको बैठकमा प्रस्तावित राजदूत चौहानले अहिलेसम्म 47 जनाको मृत्यु भएको र थुप्रै नेपाली सम्पर्कविहीन रहेको बताएका हुन्। दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कपिमान श्रेष्ठले आफ्नो कार्ययोजना प्रस्तुत गरेका छन्। बुधबार भएको संसदीय सुनवाईमा श्रेष्ठले आफ्नो कार्ययोजना प्रस्तुत गरेका हुन्। साउदी अरबका लागि प्रस्तावित राजदूत नरेश विक्रम ढकालको संसदीय सुनवाई भएको छ। बैठकमा ढकालले आफ्नो कार्ययोजना पेश गरेका छन्। सरकारले विभिन्न 17 देशका लागि प्रस्ताव गरेका राजदूतहरूमध्ये 12 जनाको संसदीय सुनवाई सकिएको छ। विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई भदौ 24 गतेसम्मका लागि स्थगित भएको छ। एक साताभित्र प्रस्तावित राजदूतहरूको सुनवाई सक्ने भनिए पनि समितिको अर्को बैठक 24 गते पुगेपछि मात्रै सुनवाई हुने भनेर लम्बिएको हो।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले रुस नेपालमा अप्रत्यक्ष रूपमा आउन खोजिरहेको बताएका छन्। बुधबार संसदीय सुनवाई समितिको बैठकमा प्रस्तावित राजदूत जङ्गबहादुर चौहानको सुनवाईको क्रममा उनले पछिल्लो समय रुसले नेपालमा जलविद्युत, पर्यटन लगायतका क्षेत्रमा लगानीका लागि इच्छा देखाएको तर अप्रत्यक्ष रूपमा आउन चाहिरहेको बताएका छन्। नेकपा एमाले कार्यक्रम सञ्चालन शैली सच्याउने प्रस्ताव फेरि ल्याएको छ। पोलिट ब्युरो बैठकमा महासचिव शङ्कर पोखरेलले पार्टी कार्यक्रम सञ्चालनको भद्दा शैली सच्याउनु पर्ने बताएका हुन्। अमेरिकाको ह्युस्टन राज्यमा गोली हानी हत्या गरेकी 21 वर्षीय विद्यार्थी मुना पाण्डेकी आमा अनिता पाण्डे अमेरिका जाने भएकी छन्। छोरीको गोली हानी हत्या भएपछि विक्षिप्त बनेकी आमा अनिताले भिजाको आवेदन दिएकी थिइन्। काठमाडौँ स्थित अमेरिकी दूतावासबाट अनितालाई भिजा प्राप्त भएको छ। नेपाल जग्गा तथा आवास विकास महासंघले काठमाडौँ महानगरपालिका क्षेत्रका सबै नदी खोला किनारको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने निर्णयको विरोध गरेको छ। महासंघले काठमाडौँ महानगरका मेयर बालेन शाहको नेतृत्वमा हालै भएको निर्णयको विरोध गरेको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र एमाले नेता कार्यकर्ता बीचको फेसबुक वार चलिरहेका बेला बालेन समर्थकले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजलाई लगातार अनफलो गरिरहेका छन्। मंगलबार बेलुकाबाट बालेन समर्थकले प्रधानमन्त्रीलाई फेसबुकमा अनफलो गर्न सुरु गरेका हुन्। एमाले केन्द्रीय सदस्य कृष्णभक्त पोखरेलले दल खोलेर एमालेसँग प्रतिस्पर्धा गर्न काठमाडौँ महानगरका मेयर बालेन शाहलाई चुनौती दिएका छन्। अहिले जबरजस्ती रूपमा केपी ओलीलाई अनपपुलर भन्ने भाष्य निर्माण गर्न खोजिएको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउमा बोलेकी छन्। बालेन समर्थकहरूले ओलीको फेसबुक पेज अनफलो अभियान चलाइरहँदा उनले एमाले कार्यकर्ताले मात्रै फलो गरे ओलीको फलोवर्स दोब्बर हुने बताएकी हुन्। भाषा आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई आयोगको वार्षिक प्रतिवेदन बुझाएको छ। बुधबार राष्ट्रपति पौडेललाई आयोगका अध्यक्ष गोपाल ठाकुरले वार्षिक प्रतिवेदन बुझाएका हुन्। चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षाको नतिजा प्रकाशनमा त्रुटि गरेको भन्दै विरोध प्रदर्शन भएको छ। बुधबार विद्यार्थीहरूले माइतीघर मण्डलामा नाराबाजीसहित विरोध प्रदर्शन गरेका हुन्। संसदीय समितिले चिकित्सा शिक्षा आयोगले सार्वजनिक गरेको एमबीबीएस र जनस्वास्थ्यको प्रवेश परीक्षाको नतिजामा देखिएको त्रुटि तत्काल सच्याउन सरकारलाई निर्देशन दिएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले यस्तो निर्देशन दिएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले ब्याङ्कबाट कम ब्याज दरमा रकम लिएर बढी ब्याज खान सहकारीमा पैसा राख्नेहरूले आन्दोलन गरेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा सहकारी पत्रकार समाजको 14औं स्थापना दिवस कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। सडक ढल जथाभावी गरिएको उत्खनन र मानवीय अतिक्रमणका कारण कालीगण्डकीको जलसभ्यता सङ्कटमा पर्दै जान थालेको छ। धार्मिक, सांस्कृतिक र जैविक महत्वले युक्त बहुमूल्य शिला शालिग्राममा पाइने विश्वकै एकमात्र नदी कालीगण्डकीको उचित व्यवस्थापन र संरक्षण नहुँदा जलसभ्यता सङ्कटमा पर्न थालेको हो। कैलालीको टिकापुर बहुमुखी क्याम्पसका जुनियर असिस्टेन्ट पदमा कार्यरत कर्मचारी देवराज वन विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। उनको एसएलसी तहको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। सार्वजनिक बिदा भन्दै गलत सूचना बनाएर सम्प्रेषण गरेको आरोपमा एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले एक युवकलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको हो। चितवनमा डेङ्गुको संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 18 चनौलीका 41 वर्षीय पुरुष रहेका छन्। तिनाउ खोलाले बगाएर पाल्पामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा तानसेन 9 बेलटारीका 56 वर्षीय मानबहादुर कुमाल रहेको प्रहरीले जनाएको छ। बुधबार दिउँसो कुमालको शव माथागढी 3 स्थित तिनाउ खोलामा फेला परेको प्रहरीले जनाएको छ। पर्वतमा बिरामी बोकेको एम्बुलेन्स दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। बागलुङबाट पोखरा आउँदै गरेको एम्बुलेन्स कोसमा नगरपालिका 2 स्थित अर्मादीमा बससँग ठोकिएर दुर्घटना भएको हो। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। भारतबाट लुकाई छिपाई स्रोत नखोलेको 4 लाख रुपैयाँ नगद ल्याउने एकजना भारतीय नागरिकलाई रौतहट प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयबाट टोलीले चेक जाँचको क्रममा भारत सीतामगढीका 18 वर्षीय सत्यम भन्ने अनिके राउतलाई पक्राउ गरेको हो। नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटनमा शिकारको याम सुरु भएको छ। शिकार सुरु हुनुअघि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले शिकार गराउन इच्छुक सङ्घ संस्थाका लागि टेन्डर खुलाएको छ। प्रतिकूल मौसमका कारण 3 महिना बढी समय बन्द रहेको ताप्लेजुङ सुकेटार विमानस्थलमा पुनः उडान सुरुवात भएको छ। मौसममा सुधार आएसँगै उडान गर्न सम्भव भएको हो। आवश्यक दक्ष जनशक्ति अभावमा पर्वत अस्पतालमा रहेको करोडौं मूल्यका अत्याधुनिक भेन्टिलेटर र आइसियु प्रयोगविहीन बनेका छन्। अस्पतालमा 500 आइसियु र 7वटा भेन्टिलेटर रहेका छन्, तर भेन्टिलेटर आवश्यक परेको बिरामी अस्पतालमा आएमा बिरामीले त्यो सेवा उपभोग गर्न पाउँदैनन्। लुम्बिनी प्रदेश सरकारले शुक्रबार लुम्बिनी प्रदेशभर सार्वजनिक बिदा दिएको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव राजेन्द्र प्रसाद पन्थीले विज्ञप्ति जारी गर्दै हरितालिका तीजको अवसरमा सार्वजनिक बिदा दिएको जानकारी दिएका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले हरितालिकाको तीजको बेला पशुपति क्षेत्रमा मासु, मदिरा लगायतका लागु पदार्थ सेवनमा प्रतिबन्ध लगाएको छ। पर्वलाई मर्यादित, व्यवस्थित र सुरक्षित रूपमा सम्पन्न गर्न सूचना जारी गरिएको प्रमुख जिल्ला अधिकारीले बताएका हुन्। गायिका एलिसा चौहान उत्कृष्ट मौलिक तीज गायिका बनेकी छन्। राजधानीमा आयोजित छाया कवि तीज म्युजिक अवार्ड 2081मा उनले गम्किँदै मादलु बोलको गीतबाट यो अवार्ड जित्न सफल बनेकी हुन्। पछिल्लो दुई कारोबारको दिन उकालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक 90.73 अङ्क अर्थात् 3.20% घटेर 2739.46 को बिन्दुमा कायम भएको हो। विगत 3 दिनदेखि सुनको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार 3 दिनदेखि सुन प्रति तोला 1,52,000 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य उतार चढावको न्यून रहेपछि नेपालमा पनि मूल्य स्थिर रहेको हो। चाडपर्वको मुखमा कर्जाको माग सामान्य बढे पनि ब्याङ्किङ प्रणालीमा रहेको तरलता अनुसार कर्जा बढ्न नसक्दा केन्द्रीय ब्याङ्कले बुधबार तरलता खिचेको छ। निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत तरलता खिचिएको हो। नेपाल उद्योग वाणिज्य महासंघ र ट्रेड युनियनले श्रम सम्बन्धी समस्या समाधान गर्न फोरम स्थापना गरेका छन्। काठमाडौँको टेकु स्थित महासंघ सचिवालयमा सम्पन्न बैठकले यस्तो सहमति गरेको महासंघले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पेरिस पारा ओलम्पिकका काँस्य पदक विजेता पलेसा गोवर्धन सहितको टोलीलाई सम्मान गरेका छन्। बुधबार शीतल निवासमा पदक विजेता पलेसा सहितको टोलीलाई सम्मान गरेका हुन्। काठमाडौँ महानगरपालिकाले पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई 5 लाख र प्रशिक्षक कविराज नेगीलाई 3 लाख रुपैयाँ सहित सम्मान गरेको छ। महानगरका प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डङ्गोलले बुधबार बिहान नगद सहित सम्मान गरेका हुन्। एनसेलले पेरिस पारा ओलम्पिक 2024मा देशका लागि पदक दिलाउन सफल पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई 10 लाख नगद पुरस्कार सहित सम्मान गर्ने भएको छ। पारा ओलम्पिकमा सहभागी पारा खेलाडी एवं प्रशिक्षकहरूलाई समेत कुल 10 लाख रुपैयाँ पुरस्कार सहित सम्मान गर्ने घोषणा गरिएको हो। नेपाललाई ओलम्पिकमा पदक जिताउने तेक्वान्दोका प्रशिक्षक कविराज नेगीले आफू जिन्दगीभर स्वयंसेवा गर्न तयार रहेको तर खेलाडीलाई कम्तीमा खान पुग्ने बन्दोबस्त हुनुपर्ने बताएका छन्। ओलम्पिकमा पहिलो पदक जिताउने पलेसाका प्रशिक्षक नेगीले खेलाडीका लागि न्यूनतम आवश्यकता पूरा हुने व्यवस्था गर्नुपर्ने बताएका हुन्। विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले एन्फा महिला लिगमा सुखद सुरुवात गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको लिगको पाँचौं खेलमा आर्मीले सङ्कटा क्लबलाई 4-0ले पराजित गरेको हो। घरेलु मैदानमा आयोजना हुने महिला साफ च्याम्पियनसिपको पहिलो खेलमा नेपालले भुटानसँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपाल र भुटान बीचको खेल अक्टोबर 18मा हुनेछ। नेपाल र भुटान रहेको समूह बीमा श्रीलङ्का र मालदिप्स पनि रहेका छन्। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज क्यानाडा भ्रमणअघि अन्तिम तयारीलाई श्रीलङ्कामा गएको नेपालको दोस्रो खेल पनि वर्षाका कारण रद्द भएको छ। मंगलबार पहिलो अभ्यास खेल पनि वर्षाका कारण हुन सकेको थिएन। बुधबार दोस्रो खेल पनि वर्षाका कारण हुन सकेन। नेपालले तेस्रो तथा अन्तिम खेल अब बिहिबार खेल्नेछ। आइसिसीले विश्व टेस्ट च्याम्पियनसिप फाइनलको मिति र खेल हुने स्थान तय गरेको छ। आइसिसीले जारी विश्व टेस्ट च्याम्पियनसिपको फाइनल खेल 2025को जुन 11देखि 15सम्म इङ्ल्यान्डको लर्ड्स मैदानमा हुने बताएको छ। इङ्ल्यान्डका पूर्व defender Chris Smalling Saudi club Al फाहेमा अनुबन्धित भएका छन्। सन् 2022मा युरोपा कन्फरेन्स लिग जित्ने रोमा टोलीका एक प्रमुख सदस्य 34 वर्षीय स्मलिङले 2 वर्षका लागि सम्झौता गरेको अल फाहेले जनाएको छ। रसियाले आक्रमण बढाउँदै लगेको अवस्थामा युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले राजीनामा दिएका छन्। रसियाले युक्रेनमा भीषण मिसाइल आक्रमण गरिरहेका बेला राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी गरेका छन्। उत्तर कोरियामा हालैको विनाशकारी बाढीले ठूलो क्षति गरेको छ। यो बाढीपछिको राहत तथा उद्धार कार्यमा असफल भएको भन्दै सर्वोच्च नेता किम जोङ उनले 30 भन्दा बढी अधिकारीलाई मृत्युदण्ड दिएको एजेन्सीहरूले दावी गरेका छन्। टिकटकले आलोचना गरिएका कन्टेन्टको पहुँच सीमित पार्ने गरेको अमेरिकी शोधकर्ताले अनुसन्धानको क्रममा पाएको दावी गरेका छन्। अमेरिकाको रोडगर्स विश्वविद्यालय र नेटवर्क कन्डिसन रिसर्च इन्स्टिच्युटले गरेको संयुक्त अनुसन्धानमा यस्तो दावी गरिएको हो। एटलान्टिक महासागरमा डुबेको टाइटानिक जहाजको रेलिङ भाँचिएको छ। टाइटानिक हेर्न गएको एउटा मिसनले यो जहाजको रेलिङ भाँचिएको पत्ता लगाएको छ। र पाकिस्तानमा एकजना अवकाशप्राप्त शिक्षकलाई प्रहरीले यातना दिएको घटना बाहिरिएको छ। सिन्ध प्रान्तको सिन्जोरो क्षेत्रमा चोरी गरेको मिथ्या आरोप लगाउँदै अवकाशप्राप्त शिक्षकलाई प्रहरीले यातना दिएको पाकिस्तानबाट प्रकाशित हुने एक्सप्रेस ट्रिब्युनले उल्लेख गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ता गुमेपछि प्रचण्ड शक्ति सञ्चयको कसरतमा भ्रम छर्न खोजेको भन्दै एमाले माओवादी विरुद्ध खनिँदै माओवादी युद्ध र विस्तृत शान्ति सम्झौता विपरीत प्रधानमन्त्री अघि बढेको प्रचण्डको आरोप।
त्यही गणतन्त्र ल्याएर चाहिँ अहिले तिन तिन पटकसम्म प्रधानमन्त्री हुनुभएको छ।
काठमाडौँ महानगरका मेयर बालेनका समर्थकले प्रधानमन्त्री ओलीलाई अनफलो अभियान थालेपछि घट्यो हजारौं लाइक। एमाले बालेन विवाद चुलीमा सत्यको आयु लामो हुने भन्दै ओलीको प्रतिकार।
कस्तो देखिन्छु भन्ने त म पनि ऐना हेर्दैछु नि कहिले कहिले त।
राजकुलो र सार्वजनिक जग्गा मिचेर धमाधम सडक निर्माणमा भूमाफिया सक्रिय। प्लटिङ गर्दै बने 300 बढी घडेरी। स्थानीय तहलाई नटेर्नेदेखि सेटिङको आशंकामा स्थानीय आक्रोशित।
चार किल्लामा बाटो पनि हुने, राजकुलो पनि हुने, यो त काहीँको नियम छैन नि।
सुक्खा जमिनलाई सिँचाइबाट कृषि उत्पादन बढाउन प्लास्टिक पोखरीमा किसान आकर्षित। रेन वाटर हार्भेस्टिङमा समुदायसँगै स्थानीय तहको सक्रियता।
किचन गार्डनिङ वा करेसाबारी खेतीलाई लिएर चाहिँ अलिक बढी हामी चाहिँ प्रोत्साहन गर्ने कोसिस गर्छौँ।
र नसर्ने रोगका कारण नेपालमा 71%ले ज्यान गुमाउँदै अनियन्त्रित जीवनशैलीले स्थिति भयावह। सचेतता अपनाए मृत्यु रोक्न सकिनेमा विज्ञको सुझाव।
मुटुको रोग लाग्नुको पछाडि यो तयारी खानेकुराहरू एकदमै दोषी छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने माग सांसद चन्द्र भण्डारीले गरेका छन्। आफ्नै खुसीले गोप्य जीवन बिताइरहेकी गायिका अरूले भन्दैमा सार्वजनिक होलिन्, हुन्छन् भन्नेले तालीमा र हुँदिनन् भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र मेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।